ल है, आजको यो विश्लेषणमा स्वागत छ। आज हामी मे 26 को नेप्से बजारको चिरफार गर्दैछौँ, त्यो पनि रामहरि नेपालको प्राविधिक विश्लेषणलाई मुख्य आधार मानेर। बजारको हल्ला र इमोसनलाई एकछिन एकातिर राखौं र विशुद्ध तथ्याङ्कले मात्र आज हामीलाई के भनिरहेको छ त? एकदमै क्लिनिकल र डाटामा आधारित अप्रोचबाट बजारको यथार्थ बुझ्ने कोसिस गरौँ।
आज हामी मुख्यतया यी छवटा कुराहरू हेर्दैछौँ: डेली ओभरभ्यूदेखि लिएर विनर्स र losers, technical indicators, broker activity र अन्तमा बुलिस रिभर्सल चेकलिस्टसम्म। धेरै समय नलिई सिधै विषयवस्तुमा प्रवेश गरौँ।
सुरु गरौँ हाम्रो पहिलो खण्ड डेली मार्केट ओभरभ्यूबाट। कुनै पनि डाक्टरले बिरामीको पल्स जाँचे जस्तै आजको बजारको पल्स र भाइटल साइनहरू कस्ता छन् त?
अङ्कमै कुरा गर्दा 9.4 अङ्कको गिरावट देखियो, झण्डै 0.33 प्रतिशतको सामान्य गिरावट। तर हेर्नुहोस् है, यो एउटा नम्बर मात्र हेरेर पूरा कथा बुझिँदैन। इन्ट्राडे मुभमेन्टलाई अलिकति गहिरिएर हेर्दाखेरि दिउँसो 1 बजेसम्म त बजार निरन्तर ओह्रालो लागेकै हो। त्यसपछि भने हल्का सुधार आयो। पूर्ण रूपमा हरियो त बनाउन सकेन, तर यसले के देखाउँछ भने तल्लो बिन्दुमा कोही न कोही त पक्कै किन्दैछन्। यसले भोलिको लागि अलिकति भए पनि आशा भने जगाएको छ। अब यो भोल्युम र स्केल हेरौँ। 4.5 अर्ब अर्थात् 4 अर्ब 85 करोडको टर्नओभर, 342 कम्पनीका 52,000 जति ट्रान्ज्याक्सन भएका छन्। बजार पुञ्जीकरण 47 खर्ब माथि छ। भन्नुको मतलब अङ्क घटे पनि बजार सुस्त चाहिँ पक्कै छैन, लगानीकर्ताहरूको पार्टिसिपेसन गजबकै छ।
अब जाउँ दोस्रो खण्डतिर, विनर्स, लुजर्स र भल्युम। आज बजारलाई तल तान्न मुख्य भूमिका कसले खेल्यो त? मार्केट ब्रेथभित्रै पसेर हेरौँ।
यो चित्रले नै धेरै कुरा बोल्छ। बजार स्पष्ट रूपमा बियरिस झुकावमा छ। गेनर्स जम्मा 70 अनि लुजर्स पुरै 190। 11वटा त चेन्ज नै भएनन्। गुमाउने कम्पनीहरूको यो विशाल रातो हिस्साले आजको सेन्टिमेन्ट कता ढल्केको छ प्रष्टै पारिदिन्छ नि, होइन र?
स्पेसिफिक स्क्रिप्टहरूमै जाँदा एकातिर केएचपिएल, केभिएस, एसएचएलबी र एनआरएम जस्ता कम्पनीहरूले आजको यो गिरावटमा पनि आफूलाई बलियो साबित गरे। अर्कोतिर हेर्दा एचएएल, जीआरडिबिएल, एएनएलबी र एनआइसी एसियाले सबैभन्दा धेरै गुमाएका छन्। आजको भोलाटिलिटी र एक्सन ठ्याक्कै कहाँनिर केन्द्रित थियो भन्ने कुरा यो सूचीले छर्लङ्ग पार्छ।
अनि त्यो 4.5 अर्ब माथिको ठूलो टर्नओभर कसले खायो त? यहाँ जलविद्युत कम्पनीहरूकै वर्चस्व देखियो। रिधि, साहस, एनजिपिएल र अपी। यिनीहरूमै आज धेरै पैसा घुमेको छ र बजारमा राम्रो पकड जमाएका छन्।
यी सबै डाटा हेरिसकेपछि यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ। के यो एउटा सानो डिप मात्र हो जसले फेरि बुलिस यात्रा तय गर्छ, कि यो बेच्ने अवसर पो हो त? यो जान्नका लागि अब हामी बाहिरी डाटा छोडेर अलिकति भित्र प्राविधिक विश्लेषणको एक्सरे चरणमा प्रवेश गर्दैछौँ।
तेस्रो खण्डमा हामी टेक्निकल क्यान्डलस्टिक एनालिसिस गर्दैछौँ। दिनभरि बनेको यो क्यान्डलस्टिकले बायर र सेलरको साइकोलोजीबारे धेरै कुरा खोल्छ।
मे 26 को यो क्यान्डलस्टिकलाई ठ्याक्कै टग अफ वार अर्थात् रस्साकसी भन्दा हुन्छ। न बायरले बजारलाई मजाले माथि लैजान सक्यो, न सेलरले तलै झार्न सक्यो। दुवैको प्रयास असफल भयो। त्यही भएर एकदमै सानो बडी भएको क्यान्डल बनेको छ। दुवै पक्ष बीचको भीषण लडाई, तर नतिजा बराबरी जस्तै।
यहाँ याद गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने 2790को लेभलमा एकदमै कडा रेसिस्टेन्स जोन छ। यो बुलहरूको लागि ठूलो पर्खाल हो। तर एउटा पोजिटिभ कुरा, बजारले हायर लोजहरू बनाइरहेको छ अनि पहिले देखिएको अप्पर ट्रेन्ड लाइनको ब्रेकआउटले गर्दा बायरहरू त्यति कमजोर चाहिँ छैनन् है भन्ने स्पष्ट सङ्केत मिल्छ।
अब लागौँ चौथो खण्डतिर, रिडिङ मार्केट इन्डिकेटर्स। बजारको भित्री मोमेन्टम चेक गर्न यी इन्डिकेटर्सहरूले हामीलाई के भनिरहेका छन् त?
यहाँ कुरा अलिकति मिक्स छ। बोलिन्जर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्ड ब्रेक भएको छ, जुन एउटा राम्रो कुरा हो। मोमेन्टम देखाउने म्याक्डीले अहिले ठ्याक्कै बाई सिग्नल दिइरहेको छ अनि आरएसआई पनि त्यही 50कै न्युट्रल जोनको वरिपरि छ। समग्रमा भन्दा सर्ट टर्मका लागि बजारले माथि जान राम्रै कसरत गरिरहेको देखिन्छ।
तर पर्खनुस् है, यहाँ एउटा क्याच छ। सर्ट टर्म मोमेन्टम र मिड वा लङ टर्म कन्फर्मेसन एउटै कुरा होइन। डेली टाइम फ्रेममा केही ऊर्जावान सिग्नलहरू देखिए पनि विकली र मन्थली टाइम फ्रेममा अझै पनि सेल सिग्नलहरू पूर्ण रूपमा हटिसकेका छैनन्। त्यसैले लामो अवधिका लागि साँच्चै बुलिस भन्नलाई अझै थप कन्फर्मेसन कुर्नुपर्छ।
अब जाउँ पाँचौं खण्डमा, ब्रोकर एक्टिभिटी ब्रेकडाउन। फ्लोर सिटको ल्याब रिपोर्ट नै पल्टाएर हेरौँ न त, ठूला खेलाडीहरूले पर्दा पछाडि के गर्दैछन्।
एकातिर ब्रोकर नम्बर 58, 25 र 48 एग्रेसिभ सेलरको रूपमा देखिएका छन् अनि अर्कोतिर 49 र 42 चाहिँ एक्टिभ बायर छन्। यो हेर्दाखेरि ठूला ब्रोकर हाउसहरू बीचमै ठूलो रसाकसी चलिरहेको छ। बजार लामो समयदेखि साइडवेजमा जाँदा ठूला खेलाडीहरू पनि कति कन्फ्युजनमा छन् भन्ने कुरा यो डाटाले छर्लङ्गै पारिदिन्छ।
अब आइपुग्यौं आजको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम खण्डमा, the bullish reversal checklist. बजार साँच्चीकै रिभर्सलमै गएको हो त? कुनै इमोसन नराखी कडा चेकलिस्टबाट जाउँ।
यो एउटा कोर दर्शन सधैँ याद राख्नुपर्छ। बुलिस हुनु भनेको रेजिस्टेन्स तोड्नु हो। तोड्यो भने बुल शक्तिशाली छ, नत्र छैन। प्राविधिक विश्लेषणमा भावनाको कुनै ठाउँ हुँदैन। हल्लाको पछाडि कुदेर वा आफ्नो मनले जे चाहन्छ त्यही सोचेर हुँदैन। डाटा र अब्जेक्टिभिटी नै सबैभन्दा ठूलो कुरा हो।
र त्यही दर्शनमा टेकेर यो तीन चरणको चेकलिस्ट हेरौँ। पहिलो, हायर लो बन्नुपर्ने, जुन बनिसक्यो, यो एउटा राम्रो कुरा हो। दोस्रो, 2790को त्यो कडा रेसिस्टेन्स तोड्नुपर्ने, यसको हामी अझै पर्खाइमै छौँ। र तेस्रो, सुरक्षा खोज्नेहरूका लागि त्यो तोडिएको लेभलको रिटेस्ट, यो पनि वेटिङमै छ। भन्नुको मतलब एउटा स्टेप मात्र पूरा भएर भएन, सच्चा कन्फर्मेसनको लागि धैर्यता र अनुशासन एकदमै जरुरी छ।
र अन्त्यमा एउटा ठूलो प्रश्न छाडेर जाउँ। के अब बजारले 2790को त्यो पर्खाल भत्काउने तागत जुटाउला? कि यो साइडवेजको अन्योलता नै अबको नयाँ नर्मल बन्ला त? यसको जवाफ आगामी दिनको डाटा र मार्केट मुभमेन्टले नै दिनेछ। आजको यो विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि यी तथ्यहरूले बजारको आगामी बाटो बुझ्न मद्दत गर्नेछन्।